घरमा पाँचवटा चिज छ भने त्यो घर बैकुण्ठ हो रे। सुन्नुहोस् के के हो हजुरको घर बैकुण्ठ हो के होइन, सुन्नुहोस् है त। अब घरमा तुलसीको वृक्ष हुनुपर्छ अरे। कस कसको घरमा छ हात उठाउनु त हेरौँ। ल भाइ सबैले भन्नु राधे राधे। पहिलो नम्बरमा तुलसीको वृक्ष घरमा हुनै पर्छ अरे। दोस्रो शङ्ख, कस कसको घरमा छ ल उठाइहाल्नुहोस् हात। शङ्ख ल जायोस्, तर शङ्ख राख्दा बिना जलको नराख्नु रे, थोरै जल राखेर शङ्ख राख्दिनु। तेस्रो नम्बर गरुड घन्टी, घन्टीको माथि गरुडजीको छ नि, ल कस कसको घरमा छ गरुड घन्टी? ल जय होस्, तीनवटा पुरा भयो है। अब चौथो नम्बर भनेको शालिग्राम, ल उठाउनुहोस् अब, जय होस् शालिग्राम। र अन्तिम पाँचौं नम्बर भनेको यो बुढी औँलाको अग्रभाग जति लम्बाइको शिवलिङ्ग। अब बुझ्नुहोस्, अब छुटेको छ भने त्यो पनि ल्याएर राख्नु होला। धेरै लामो होइन, कति भने मैले ठुलो ल्याउनु भने त फेरि मन्दिर पुर्याउनु पर्छ, हामी पूजन गर्न सक्दैन विधि पुर्याएर। घरमा ठुलो शिवलिङ्ग राख्ने अधिकार छैन नि, फेरि सानो चट्ट परेको शिवलिङ्ग। यदि पाई पाँच चिज छ भने शास्त्रले भनेको छ त्यो घर घर होइन बैकुण्ठ हो रे। ल भन्नुहोस् त, बोल्नुहोस् राधे राधे। अब यहाँ